3.5 लाख रुपियाँमा महिनाको मासिक पर्ने गरी त्यो घर 6-7 लाख रुपियाँ पर्छ वास्तवमा यदि गर्ने हो भने, तर उहाँले 3.5 लाख रुपियाँ मासिक पर्ने गरी अहिलेको हामी 1.5 लाख रुपियाँमा बसिरहेको छौँ, त्यसको 2 लाख रुपियाँ बढी भनेको 3.5 लाख रुपियाँ मासिक हुने गरी हामीले घरबाट लिने र त्यहीँनिर चियापान कार्यक्रम गर्ने। कि राष्ट्रिय स्वतन्त्र पार्टी किन सर्नु पर्यो, के गर्नु पर्यो भनेर लाग्न सक्छ नदेखेकाहरूलाई। देखेकाहरूले यो पार्टी कार्यालय लाई सार्नुपर्छ, यहाँ सानो भयो भनेर भन्नु नै भएको छ। जम्मा जम्मी 8वटा कोठा भएको भवनबाट आजको दिनसम्म हामीले हाम्रो कार्यक्रमहरू कार्यालयहरू सञ्चालन गरिरहेका थियौँ, चुनाव लड्नेदेखि लिएर सबै कुराहरू। र यो सबै कुराहरू गर्दाखेरि कहिलेकाहीँ ठाउँ अलिकति कम भएको कारणले गर्दाखेरि हामीलाई केही असजिलो भइरहेको थियो, काम गर्नको लागि ठाउँ चाहिन्छ। अनि त्यो हुँदाखेरि हामी बालाजु नजिकै हामीलाई एकजना हाम्रै पार्टीको तर्फबाट एकजना सदस्यले आफ्नो घरलाई आधाभन्दा बढी डिस्काउन्ट गरेर त्यही विषयको बारेमा केन्द्रीय समिति र सांसद साथीहरूसँग छलफल भयो र त्यही अनुसार हामीले निर्णयहरू गऱ्यौँ। र अर्को पार्टीको दस्तावेजको कुरा छ। पार्टीको दस्तावेजको कुरामा हामीले 7वटा समूहहरू बनाएका थियौँ। प्रत्येक समूहबाट दुई दुईजना गरेर या चाहिँ इच्छुकहरूमध्येबाट 17 जनाको प्रतिनिधिमण्डल बनाएर त्यस दस्तावेज उप आवश्यक छलफल, त्यसलाई संशोधन गरेर ड्राफ्ट 1, 2 हुँदै अन्य त्यसलाई थप परिष्कृत गर्दै जाने र यो जुन प्रक्रियाबाट हामीले दस्तावेज तयार पारेका थियौँ र त्यसपछि नीति विचार कार्यशाला गरेका थियौँ, छलफल गरेका थियौँ, समूहहरू बनाएका थियौँ, त्यही प्रक्रियालाई दुईचोटि तिनचोटिसम्म दोहोऱ्याउने र त्यसरी चाहिँ भदौको दोस्रो मसान्तसम्म दोहोऱ्याउने, दोस्रो हप्तासम्म दोहोऱ्याउने र भदौको दोस्रो हप्तापछि त्यसपछि जुन दस्तावेज तयार हुन्छ त्यो दस्तावेज पार्टी सभापतिलाई बुझाउने र पार्टी सभापतिले आफ्नो विवेकअनुसार उहाँले निर्णय गर्नुहुन्छ भनेर हामीले निर्णय गरेका छौँ।
जस्तो यो दस्तावेजकै कुरा गरिराख्दाखेरि तपाईँले यो दस्तावेज कहाँबाट लिक भयो, कसरी लिक भयो, असार 7 गतेभन्दा अगाडि यो विवाद पनि भयो, सांसदहरू बिचमा विवादित पनि भयो, यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी फुट्ला कि भन्ने कुरा पनि छ। अर्कोतिर समाजवाद र निर्दय राष्ट्रपतितिर गयो भन्ने कुरा पनि छ। यसलाई अलिकति स्पष्ट पारिदिनु न।
दस्तावेजले पार्टीमा त्यस्तो केही पनि छैन, पार्टीभित्र हामीले छलफल गरेका हौँ र यो समग्र देश निर्माणको एउटा दस्तावेज भएको कारणले, विचार भएको कारणले गर्दाखेरि पार्टीभित्र त्यस्तो छलफल हुनुपर्छ। यदि नभएको भए त्यो चिन्ताको विषय हुन्थ्यो, यसलाई यसरी बुझ्नुपर्छ। नभएको भए चाहिँ चिन्ताको विषय हुन्थ्यो, त्यो भएको छ र यो छलफल जुन तहसम्म भएको छ अझै पर्याप्त भएको छैन भनेर हामीले अझै भदौसम्म यो छलफललाई निरन्तरता दिने निर्णय गरेका छौँ। त्यही अनुसार हामी आपसमा बसेर समूह समूह बनाएर छलफल गर्छौँ। किनभने एउटा विचार राष्ट्रिय स्वतन्त्र पार्टीको विचार निर्माण हुँदैछ, त्यो विचारको आधारमा हामी देश बनाउने कुरा गर्दैछौँ, अर्को पुस्ताको भविष्य निर्माणको कुरा गर्दैछौँ र त्यो बेलामा कुनै पनि छलफल नभइकन पारित हुनु या चाहिँ छलफल नहुनु भनेको यो पार्टीको लागि र देशको लागि नराम्रो हुन्थ्यो। र वास्तवमा हामीले जुन छलफल भएको छ त्यो राम्रो छ र त्यो अपर्याप्त छ, त्यसलाई अझ बढाउनुपर्छ भनेर हामीले त्यही अनुसार अगाडि बढेका छौँ। र यो दस्तावेजले पार्टीमा कुनै पनि प्रकारको त्यस्तो किसिमको खोटहरू केही पनि ल्याउँदैन। र समाजवादको कुरा जुन छ, नेपालको संविधानले नै स्वीकार गरिसकेको विषय भएको कारणले समाजवादलाई एकदमै अर्को ढङ्गले त्यसलाई जोड्नुपर्ने जरुरी पनि छैन। र पार्टी स्थापनाको दिवस पनि हामी पार्टी स्थापना दिवसको दिन पनि या भनौँ पार्टी स्थापनाको दिन पनि एक वर्ष अगाडि हामीले संवैधानिक समाजवादको दर्शनमा हामी प्रतिबद्ध छौँ। विभेदरहितको समाज, यदि समाजवाद भन्नाले के हो भन्नाले फेरि आम नेपाली जनताले फेरि सायद नबुझ्न सक्नुहुन्छ। आम जनताको बुझ्ने भाषामा भन्दाखेरि विभेदरहितको समाज निर्माण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। विभेदरहित भनेको कुनै पनि तरिकाको विभेद बिनाको समाज, सबै समान हुने गरेको समाज, त्यो निर्माण गर्नुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ, नेपालको संविधान प्रतिबद्ध छ। त्यही भएको कारणले गर्दाखेरि यसमा कुनै त्यस्तो विवाद पनि त्यस्तो केही पनि छैन। बाँकी रहेको कुरामा पनि हामी छलफल गर्दै अगाडि बढाउँछौँ। बाचापत्रमा लेखिएका कुराहरू छन् हाम्रो घोषणापत्रमा, त्यसलाई छलफल गर्दै परिष्कृत गर्दै यो देशलाई राम्रो विचार दिन्छौँ।
अलिकति पुरानो दलकै कुराहरू चाहिँ समावेश गरियो दस्तावेजमा भन्ने पनि आम गुनासो छ नि, पुरानै दलको तरिकामा घुमियो भन्ने।
त्यस्तो होइन, दस्तावेज पुरानो दलको दस्तावेज हेर्नुभयो भने पुरानो दलको भन्दा त धेरै फरक छ, सँगै राखेर पनि हेर्न सक्छौँ, त्यसलाई चाहिँ सँगसँगै राखेर हेर्नु पर्यो। नत्र कहिलेकाहीँ राजनीतिक भाषा हुँदाखेरि राजनीतिक भाषा टिप्पणीहरू कतिपय कुरामा एउटै हुन जान्छ। पुराना दलले विभेदरहितको समाज बनाउँछु भनेर उनीहरूले पनि लेखेका थिए होला, तर हामीले अब उनीहरूले लेखे त्यो भएर हामी लेख्दैनौँ भन्ने चाहिँ हुँदैन। राजनीतिक भाषा कहिलेकाहीँ के कुराहरू पुरानोसँग मिल्न सक्छन्, यसलाई अन्यथा लिनु हुँदैन। किनभने राजनीतिक खेल मैदानमा राजनीतिक दस्तावेजहरू लगभग लगभग केही शब्दहरू मिल्न जान सक्छन्, तर पुराना दलहरूभन्दा धेरै नै फरक छ। र अहिले कुरा यो लिक भन्ने कुरामा अब हाम्रो पार्टी अलिकति लोकतान्त्रिक पार्टी भएको कारणले एउटाले एउटालाई अर्कोलाई पढ्नको लागि दियो, अर्कोले दियो र समितिसम्म तलसम्म जाँदाखेरि र मिडिया तपाईँहरू पनि अलिकति हाम्रो पार्टीसँग सबैहरूको सम्बन्ध पनि भएको कारणले मिडियाले आफ्नो च्यानल युज गरेर निकालेको देखिन्छ। यस्तो अलिकति हुनु हुँदैन थियो, तर एउटा तल्लो तहसम्म गइसकेको दस्तावेज बाहिर आयो। त्यसलाई त्यस्तो नभए पनि नेपालमा जुन तहको मिडियाको सक्रियता छ सायद त्यसलाई रोक्न सकिँदैन थियो कि लोकतान्त्रिक पार्टीको एउटा लोकतान्त्रिक चरित्रलाई पनि अगाडि बढाउँदै जाने र दस्तावेजहरूलाई पनि फेरि भित्र गोप्य गोप्य राखिराख्दाखेरिको राखिराख्ने क्षमता त्यो दुइटै सँगसँगै नजाने रहेछ। कि त अलिकति बढी गोप्य राख्नु पर्यो, गोप्य राख्दाखेरि फेरि मिडियाले
गोप्य राख्यो भन्ने आरोप
भूमिगत शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टी चलायो भन्ने आरोप लाग्छ। अलिकति लोकतान्त्रिक हुँदाखेरि फेरि ल लिक भयो भन्ने जस्तो कुरा हुन्छ। केही फरक पर्दैन, दस्तावेजको ड्राफ्टको कुराहरू हो। जनताले पनि त्यसमा अब लिक भइसकेपछि आवश्यकता अनुसार हामीलाई सुझाव दिन सक्नुहुन्छ। हामी त्यसलाई त्यो बुझिदिनु पर्ने चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि त्यो पूर्ण होइन, त्यसमा लेखेकै छ ड्राफ्ट हो भनेर, त्यसको प्रत्येक पानामा ड्राफ्ट हो भनेर लेखेको छ र ड्राफ्ट भनेको प्रारम्भिक हो, पूर्ण भएको छैन, त्यसलाई पूर्ण गराउनुपर्छ भनेर त्यसको दस्तावेजको प्रत्येक पानामा त्यहाँ लेखिएको छ। त्यही अनुसार त्यसलाई लिइदिनु पर्यो। पूर्ण दस्तावेज हामी पछि सार्वजनिक गर्छौँ।
कहिलेसम्म सार्वजनिक हुन्छ?
सभापतिले निर्णय गर्नुहुन्छ। हामी भदौको दोस्रो हप्तासम्म सभापतिलाई एउटा दस्तावेज बुझाउँछौँ र त्यसपछि उहाँले आफ्नो निर्णय गर्नुहुन्छ त्यसलाई हेरेर।
एउटा अन्तिम प्रश्न जोडे हजुरलाई, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एक वर्ष हुन आँट्यो होइन, यो एक वर्षमा धेरै उतार चढाव आउँदै तपाईँहरू यहाँसम्म आउनुभयो, तर कतिले के टिप्पणी पनि गरेको छ, अब राष्ट्रिय स्वतन्त्रको भविष्य के अनुकूल छ या राम्रो छ के छ भन्ने टिप्पणी पनि गरिरहेको छ, यसलाई कसरी लिनु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य उज्जवल छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न प्रकारका मान्छेहरू नेपालीहरू नै हुन्। उहाँहरूले आफ्नो नेपाली भएको योग्यता को मान्छे खराब र को मान्छे सही भन्ने कुराहरू छुट्याउन गाह्रो हुन्छ। धेरै प्रकारका मान्छेहरू जोडिएका छन्। धेरै प्रकारको जोडिँदाखेरि लोकतन्त्रको कुरामा कहिलेकाहीँ हेड काउन्ट हुने भएको कारणले, टाउको गरिने भएको कारणले गर्दाखेरि भोलिको दिनमा अप्ठ्यारो पर्छ कि भन्ने कुराहरूलाई हामी सचेत रहनुपर्छ। नेतृत्व यसप्रति सचेत छ र आम जनताले पनि जसले एउटा असल यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी असल हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले असल काम गर्नुपर्छ र यो असलहरूको काम हुनुपर्छ भन्ने कुराहरू सोच्ने जो जनता हुनुहुन्छ उहाँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा नराम्रोहरूको भिड हुनको लागि चाहिँ रोक्नुपर्छ। किनभने राम्रोहरूको भिड भयो भने लोकतन्त्रमा नराम्रोहरू स्वतः कम हुन्छ। त्यही भएको कारणले आम जनताले पनि सदस्यता लिएर सबैजना मिलेर नेतृत्वदेखि जनतादेखि पार्टी सदस्य सबैजना मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनुपर्छ र यसको भविष्य उज्जवल छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
बजेट अब पास हुने बेला पनि आइसक्न लाग्यो होइन, त्यो विषयमा केही छलफल भयो?
हजुर, बजेटको बारेमा हाम्रो निरन्तर छलफल भइरहेको छ संसदीय दलमा र बजेटको विषयमा डाक्टर स्वर्णिम वाग्ले र विराज भक्त श्रेष्ठ र विशेषतः डाक्टर स्वर्णिम वाग्लेले यसको नेतृत्व लिएर साथीहरूले आज अहिले जुन मन्त्रालयगत दफावार छलफल भइरहेछ त्यो विषयमा डाक्टर स्वर्णिम वाग्लेसँग सल्लाह लिएर उहाँहरूले आफ्नो टिप्पणीहरू गरिराख्नु भएको छ र त्यसपछि बजेटको विपक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिन्छ। हामीले सङ्कल्प प्रस्तावहरू पनि दर्ता गरायौँ कि यो संसदीय विकास कोषको नाममा सांसदहरूलाई जुन पैसा बाँड्ने प्रचलन को फेरि सुरुवात गरिएको छ त्यसको हामीले विरोध गरेका छौँ, लिखित रूपमा विरोध गरेका छौँ। यी सबै कुराहरू विरोध गर्दा गर्दै पनि जनताले यति कुरा बुझिदिनुपर्छ कि लोकतन्त्रमा बहुमतले निर्णय गर्छ र बहुमतको निर्णयमा हामीले त्यसको विरुद्धमा यस्तो हुनुहुँदैन भनेर हामीलाई जति जनताले शक्ति दिनुभएको छ त्यो अनुसार हामीले हाम्रो कुराहरू उठाइरहेका छौँ। सदनमा पनि आज जुन जुन विषयमा छलफल गर्नुपर्ने विषयहरूको बारेमा सांसदहरू पुरा तयारीको साथ जानुभएको छ।
धारणा कहिले आउँछ त पार्टीको
के को बारेमा?
बजेटको।
बजेटको विषयमा?
बजेटको बारेमा पार्टीमा धारणा सदनमा अहिले गरिराख्नु भएको छ नि, त्यही हो नि पार्टीको धारणा अहिले सदनमा गरिराख्नु भएको छ। अब समग्र रूपमा यदि त्यसमा पनि धारणा आवश्यक पऱ्यो भने हामी पत्रकार सम्मेलन पनि गर्छौँ असार 7 गते बिहान। त्यसमा पनि तपाईँहरूको काहीँ कतै केही भयो भने या चाहिँ कुनै दिन एउटा फेरि धारणा यसमा आवश्यक छ भने हामी त्यसमा दिन्छौँ। डाक्टर स्वर्णिम वाग्लेले यसको नेतृत्व गरिराख्नु भएको छ र डाक्टर स्वर्णिम वाग्लेको धारणा जे हो त्यसैलाई पार्टीको आधिकारिक धारणा मानेर अगाडि बढ्दा हुन्छ है त। हस्।
हुन्छ, हस्।